झन्डै 7 महिना लामो अन्तरालपछि काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक बसेको छ। महानगर प्रमुख बालेन्द्र शाह बालेन र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको टसलका कारण 194 दिनसम्म बन्धक बनेको कार्यपालिका बैठक अन्ततः बजेट पारित गर्नुपर्ने बाध्यात्मक परिस्थितिले बस्न सफल भएको हो। यो सँगै महानगरपालिकाभित्र देखिँदै आएको लामो टकरावको पर्खाल तत्कालका लागि तोडिएको छ। त्यसो त प्रत्येक महिना बस्नुपर्ने कार्यपालिका बैठक पछिल्लो पटक गत पुस 14 गते महानगरको 16औं नगरसभा बसे यता बस्न सकेको थिएन। पुरानो बस पार्कमा निर्माणाधीन काठमाडौँ टावरका लागि सम्झौता विपरीत भवन निर्माणमा स्वीकृति दिएको भन्दै प्रमुख प्रशासकीय अधिकृत गुरागाईसँग महानगर प्रमुख बालेन असन्तुष्ट हुँदा विवाद उत्कर्षमा पुगेको थियो। यही कारण गुरागाईलाई नहटाएसम्म बैठक नबोलाउने अडानमा बालेन थिए। तर असार मसान्तभित्र स्थानीय तहको बजेट पास गरिसक्नुपर्ने कानुनी बाध्यताका कारण उनी आफ्नो अडानबाट पछि हट्दै गुरागाईको उपस्थितिमा बैठक राख्न विवश भए। कार्यपालिका बैठकमा उपस्थित उपप्रमुख सुनिता डङ्गोलसहित अन्य सदस्य र कर्मचारीलाई सम्बोधन गरेका बालेनले बैठकको सदस्य सचिव समेत रहेका प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई भने कुनै सम्बोधन गरेनन्, जबकि सामान्यतया बैठकको सदस्य सचिवलाई सम्बोधन गर्ने चलन छ। बैठकमा 24वटा एजेन्डामाथि छलफल गर्ने भनिए पनि एउटा मात्र एजेन्डा राखेर बैठक टुङ्ग्याइयो। 6.5 महिनापछि बसेको बैठकले आगामी असार 29 गते आइतबारका लागि नगरसभाको मिति तय गरेर 45 सेकेन्डमै सम्पन्न भयो। बैठक समापनको घोषणा हुनासाथ जुरुक्क उठेर हिँडेका बालेनको व्यवहारले उनी नचाहँदा नचाहँदै बैठकमा बसेको असहजता प्रष्ट रूपमा झल्काएको थियो।
काठमाडौँ महानगरपालिकाको 40औं कार्यपालिका बैठकमा काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, कर्मचारी साथीहरू, कार्यपालिका साथीहरू सबैलाई स्वागत गर्न चाहन्छु। एजेन्डामा 24वटा गएको भए पनि आज एउटा मात्रै एजेन्डा राख्ने कुरा भएको छ। प्रस्ताव नम्बर 1 मा रहेको काठमाडौँ महानगरपालिकाको 17औं नगरसभा अधिवेशन मिति तोक्ने सम्बन्धमा मिति चाहिँ 29 गते दिउँसो 2 बजे नगरसभा र बिहान 9 बजे कार्यपालिका बस्ने प्रस्ताव पेश गर्न चाहन्छु। सभागृहमा अन्य केही 9 बजे अन्य केही विषय नभएर बैठक सम्पन्न भयो घोषणा गर्दछु।
लामो समयदेखि बैठक बस्न नसकेपछि गत जेठ 12 गते महानगरका 41 जना कार्यपालिका सदस्यले मेयर बालेनलाई पत्र लेख्दै बैठक बोलाउन आग्रह गरेका थिए। त्यसपछि पुनः जेठ 14 गते 150 भन्दा बढी नगरसभा सदस्यले अनौपचारिक बैठक बसी कार्यपालिका बैठक राख्न मेयर शाहलाई दबाब दिएका थिए। उक्त बैठकमा रासोपाबाट निर्वाचित वडा नम्बर 16का वडाध्यक्ष रोजिना श्रेष्ठ बाहेक अन्य अधिकांश जनप्रतिनिधिको सहभागिता थियो। शुक्रबारको बैठकपछि आगामी असार 29 गते बिहान 9 बजे कार्यपालिका बैठक र दिउँसो 2 बजे नगरसभा तय भएको छ। शुक्रबारको बैठकले बजेट प्रक्रियाका लागि गर्नुपर्ने जिम्मेवारी पूरा गरेको महानगरको भनाइ छ। गर्नुपर्ने काम गर्न भएको प्रयासलाई विभिन्न अड्कलबाजी गरेर लम्बिएको भन्न नमिल्ने महानगरका प्रवक्ताको तर्क छ।
सबै कुराहरू हामी तयारीमै अवस्थामा थियो, अब फाइनल गर्नुपर्ने अवस्था छ। अब अहिले कार्यपालिका बैठक भइसकेपछि हामी अहिले तल तल गएर पनि बजेट योजना तर्जुमालाई चाहिँ हामी फाइनल त्यसको चाहिँ ड्राफ्ट बनाउँछौँ र त्यो ड्राफ्टलाई चाहिँ पर्सि हुने बिहान 9 बजेको कार्यपालिका बैठकमा लन्छौँ र कार्यपालिकाबाट अनुमोदन गरेर चाहिँ नगरसभाबाट पास गर्ने गरिकन चाहिँ हामी पेश गर्नेमा आजको बैठकले निर्णय।
40औं कार्यपालिका बैठक बस्नुअघि बालेनको संयोजकत्वमा उपप्रमुख सुनिता डङ्गोल र सदस्य सचिवको समेत उपस्थितिमा स्रोत अनुमान तथा बजेट निर्धारण समितिको बैठक बसेको थियो। त्यस्तै बालेनकै अध्यक्षतामा बसेको राजस्व परामर्श समितिको बैठकले आगामी आर्थिक वर्ष 2082-83 का लागि करिब 25 अर्ब 11 करोडको बजेट सीमा निर्धारण गरेको थियो। उक्त बैठकमा प्रमुख शाहले जनचाहना अनुरूप विकासका कार्य गर्ने गरी पूर्वाधार विकासमा बजेट थप गर्न निर्देशन दिएका थिए। चालु आर्थिक वर्षको तुलनामा पूर्वाधारमा बजेट थप गर्ने निर्णय समेत राजस्व परामर्श समितिले गरेको छ। बैठकको संक्षिप्त अवधि, सीमित एजेन्डा र बालेनले प्रमुख प्रशासकीय अधिकृतलाई गरेको उपेक्षाले महानगरको राजनीति र प्रशासनिक नेतृत्वबीचको शीतयुद्ध अझै अन्त्य नभएको प्रश्न पार्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074को पालना गर्दै असार मसान्तसम्म बजेट पारित हुने सङ्केत देखिए पनि दुई व्यक्तित्व बीचको गहिरो अविश्वास र टकराव कायमै छ। जबसम्म यो द्वन्द्वको दिगो समाधान हुँदैन तबसम्म महानगरको समग्र कार्य सम्पादन, विकास निर्माण र सेवा प्रवाहमा यसको नकारात्मक असर परिरहने निश्चित छ। यो बैठक गतिरोध अन्त्यका लागि नभई केवल संवैधानिक बाध्यता टार्नका लागि गरेको एक कमजोर प्रयास मात्रै भएको प्रश्न छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।